मुलुकलाई राजनीतिक स्थायित्व दिनेको निमित्त नेपालका दुई ठूला दलहरू नेकपा एमाले र नेपाली कांग्रेसले मात्रै सक्छन् भन्ने अडान राख्दै मध्यराती सम्झौता गरेर गठन गरिएको सरकारको 30 दिन पुग्दा नपुग्दै आयु अनिश्चित भएको छ। सत्ता सहकार्यमै रहेको ठूलो दल नेपाली कांग्रेसका शीर्ष नेताहरूले हरेक दिन सरकार विरुद्ध चेतावनी दिन थालेपछि देउवा बिलख बन्दमा परेका छन् भने ओलीको कुर्सीको आयु समेत अनिश्चित बन्दै गएको छ। हिजै मात्र नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले ओली नेतृत्वको सरकार दुर्घटनामा पर्न सक्ने चेतावनी दिएको 24 घण्टा बित्दा नबित्दै नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले पनि एमालेसँग मिलेका कारण कांग्रेस सकिने अवस्थामा पुग्न सक्ने चेतावनी दिएका छन्। पार्टीको जारी केन्द्रीय कार्य समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा नेता कोइरालाले यस्तो खतरा औँल्याएपछि यति बेला कांग्रेसको शीर्ष पंक्तिमा तरङ्ग फैलिएको छ भने एमाले अध्यक्ष ओली सशङ्कित बनेका छन्। प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले बैठकमै सुशासन भन्ने कुरा लेखिने र रटान लगाउने विषय नभएर आम नागरिकले अनुभूति गर्ने कुरा भएको उल्लेख गर्दै उक्त अनुभूति आम जनताहरूले गर्न पाउने कुरामा संशय पैदा भएको र यसले कांग्रेसलाई सकाएर छोड्ने दावी गरेपछि यति बेला कांग्रेस पंक्तिभित्र कोकोहोलो समेत मचिएको छ। नेपाली कांग्रेसकै महामन्त्री द्वय विश्वप्रकाश र गगन थापाले हिजै मात्र ओलीपछि प्रधानमन्त्री बन्न तमतयार भएका देउवालाई रोक्ने रणनीति जसरी पनि अगाडि सारेपछि आर्जु राणा समेत महामन्त्री द्वयसँग चिडिएको घटना ताजै रहेको छ। कांग्रेसका प्रभावशाली र शीर्ष नेता डाक्टर शेखर कोइरालाले बैठकमै देउवालाई चेतावनी दिँदै भनेका छन्, वर्तमान सरकार गठनको सन्दर्भमा नेपाली कांग्रेस र एमाले सुशासनको धेरै प्रतिबद्धताहरू गरेका छन्, तर व्यवहारमा सङ्घ र प्रदेशमा मन्त्रीहरू छनौटले सुशासनलाई यति बेला जिस्काइरहेको छ भने आम रूपमा भ्रष्टाचारका मुद्दाहरू समेत जनताहरूले चाहे जसरी खोल्न सुरुवात नगरिएपछि सरकारको आयु लामो नहुने उनको जिकिरहेको छ। वर्तमान सरकारले सुशासनलाई जिस्काइरहेको औँलाउँदै उनले भनेका छन्, हामी किन यसरी सुशासनको सन्दर्भमा बारम्बार चुकिरहेका छौँ, यो खतरापूर्ण रहेको छ। उनले अगाडि बताएका छन्, अहिले राजनीतिमा लोक रिझाइ पपुलिजम हाबी भएको छ। हाम्रो पार्टी पनि लोक रिझाइबाट अछुतो रहेको छैन। कांग्रेस पार्टीको आफ्नै मौलिकता, आदर्श र सिद्धान्त छ, तर अहिले यसलाई बिर्सेर सामाजिक सञ्जाल र लोक रिझाइले पार्टीलाई डोराउन खोजेको जस्तो देखिन्छ। यसले पार्टी कहाँ पुग्छ बेलैमा सोचौँ, उनले चेतावनी दिएका छन्। गठबन्धन सरकारको नेतृत्व हाम्रो राजनीतिक प्रतिस्पर्धीले गरिरहेका छन्। म यहाँ हाम्रो राजनीतिक प्रतिस्पर्धी कस्ता छन् र भावी दिनमा के गर्लान् भनी अड्कल काट्न चाहन्न, तर अहिले सरकारमा गएका हाम्रा साथीहरूले जनताको विश्वास र मन जित्ने गरी काम गर्न नसक्दा भने हाम्रो पार्टीमा नसोचेको गिरावट आउने खतरा म देखिरहेको छु, उनले सचेत गराएका छन्। सुशासन शब्द केवल रटान र पार्टीको घोषणापत्रमा मात्र लेखिने कुरा होइन, आम नागरिकले अनुभूति गर्ने कुरा हो। पार्टीमा आबद्ध साथीहरूको एकताबद्ध प्रयासबाट मात्र कांग्रेसमा रूपान्तरण सजिलो रूपमा आउन सक्छ भन्दै उनले एमालेसँग मिल्नुको औचित्य पुष्टि हुन नसक्ने, कांग्रेस शून्यमा झर्न सक्ने चेतावनी दिएका छन्। यति मात्र होइन, उनले वर्तमान अवस्थामा नेपालमा जनताहरू यति रिसाएका छन् कि बङ्गलादेशको घटना नेपालमा दोहोरिन सक्ने समेत उनले चेतावनी दिएका छन्। बङ्गलादेशको घटनाले हामी सबैलाई उद्वेलित गरेको हुनुपर्छ। नेपालमा बङ्गलादेशको जस्तो घटना दोहोरिन नदिन राजनीतिमा मूल्य पद्धति र नैतिक पक्ष सशक्त हुनुपर्छ भन्ने पाठ बङ्गलादेश घटनाले हामीलाई सिकाएको छ, उनले जिकिर गरेका छन्। नेता र राजनीतिप्रति जनताको वितृष्णा बढेको छ, जनताहरू धेरै रिसाएका छन्। राजनीतिक दल, नेता, प्रणाली र संविधानमाथि नै जनता असन्तुष्ट बन्दै गएका छन् भने नेपालमा अहिले एउटा तरङ्ग समेत सुरु हुन खोज्दैछ। यसलाई मध्यनजर गर्दै राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीतिमा देखिएको असङ्गति र अस्थिरतालाई देशको जिम्मेवार र ठूलो दल भएको नाताले गम्भीरतापूर्वक लिन सक्नुपर्छ, उनले जिकिर गरेका छन्। माओवादी नेतृत्वको सरकार हुँदा भ्रष्टाचारका दुई ठूला मुद्दाहरूमा कांग्रेसका नेताहरूले चर्की चर्की कराएको स्मरण गर्दै उनले भनेका छन्, गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणका फाइलहरू खोलिएन भने हामी सरकारमा आउनुको औचित्य पुष्टि हुन सक्दैन। उनले यस्तो चेतावनी दिएपछि कांग्रेस पदाधिकारी बैठकमा निकै ठूलो तरङ्ग फैलिएको छ। यस्तै नेपाली कांग्रेसकै केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले समेत देउवालाई सचेत गराएका छन्। जनभावना र कार्यकर्ताहरूको आवाजलाई झुल बाहिर लामखुट्टे कराएको जस्तो ठान्नु हुँदैन, केसीले चेतावनी दिएका छन्। सुनवाई संयन्त्रको विकास जरुरी रहेको छ, अन्यथा त्यसबाट उब्जिने प्रतिक्रिया घातक हुन सक्छ, उनले देउवालाई सचेत गराएका छन्। उनले देशव्यापी निराशा र जनआक्रोशको मुख्य कारण भ्रष्टाचार, दण्डहीनता, कुशासन र आर्थिक अपराध भएको जिकिर गरेका छन् र यसमा सरकारले तुरुन्तै कदम चाल्नुपर्ने तर त्यस्तो छाँट नदेखिएको जिकिर गरेका छन्। यसबाट देश झन भयावह अवस्थामा जान सक्ने उनले सचेत गराएका छन्। यता प्रधानमन्त्री ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको द्वन्द्व चरम उत्कर्षमा पुगेको छ भने यसले नेपालमा ठूलो आन्दोलनको आँधी बेहेरी ल्याउने संकेत समेत देखिएको छ। यसका बाछिटाहरू देखिन थालेको विज्ञहरूले सुझाव दिएका छन्। ओली र कुलमानको मुख्य द्वन्द्वको कारण भने डेडिकेट तथा ट्रङ्क लाइनमा नेपाल विद्युत प्राधिकरणले उद्योगी व्यापारीहरूसँग बाँकी रहेको 21 अर्ब रुपैयाँ उठाउन खोज्नु हो भने विद्युत बक्यौता उठाउने विषयमा कुलमानले उद्योगको लाइन काट्ने र प्रधानमन्त्री ओलीले उद्योगीहरूको बचाउमा उत्रिँदा द्वन्द्व थप चर्किँदै गएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद करिब दशक यता चल्दै आएको छ भने अहिलेसम्म पनि उक्त समस्या सुल्झिन सकेको छैन। नेपाल विद्युत प्राधिकरणले पछिल्लो पटक उद्योगीहरूलाई गत असार 10 गते 15 दिनको समय सीमा दिँदै बक्यौता तिर्न पत्रचार समेत गरेको थियो, तर उद्योगीहरूले टेर पुच्छर लगाएका थिएनन्। असार 25 गतेबाट प्राधिकरणले लाइन काट्न सुरु गरेको थियो। यसरी 3 दिनमा 6वटा ठूला उद्योगका लाइन काट्दै गर्दा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि प्रधानमन्त्री बनेका ओलीले लाइन काटिएका उद्योगीहरूको लाइन जोड्न ठाडो निर्देशन प्राधिकरणलाई दिएका थिए। ओलीको आदेशसँगै बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा लाइन जोड्ने विषयमा सहमति हुन सकेन। साउन 4 गते नै लाइन जोड्ने आदेश दिए पनि 8 गते मात्रै लाइन जोडिएको थियो। देशको कार्यकारी प्रमुखको आदेश समयमा पालना नभएको भन्दै कतिपय सांसदहरूले कुलमान घिसिङसँग स्पष्टीकरण समेत मागेका थिए। कुलमानलाई सिधै हटाउँदा समस्या पर्ने देखेपछि प्रधानमन्त्री ओलीले संसदीय समिति मार्फत प्रक्रिया अगाडि बढाउन खोजेका थिए, तर माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू कुलमान घिसिङको पक्षमा उभिएपछि उनी ब्याक भएका हुन्। यता सत्ता पक्षले भने माओवादीको आडमा कुलमानले सरकारलाई अप्ठ्यारो पार्ने प्रयास गरिरहेको तर्क गरिरहेको छ। कुलमान घिसिङको पहिलो कार्यकाल सकिएपछि पुनः घिसिङलाई ल्याउन व्यापक जनदबाब हुँदा पनि तत्कालीन एमाले सरकारले हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको थियो। 2078 साउन 25 गते काङ्ग्रेस माओवादी सरकारले शाक्यलाई मन्त्रालयमा सरुवा गर्दै पुनः घिसिङलाई दोस्रो कार्यकालका लागि कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। यसपटक पनि आफ्नो निर्देशन पालना नगरेको भन्दै ओलीले कुलमानलाई हटाउने योजना बनाएका थिए, तर कुलमानलाई हटाए आफैलाई अप्ठ्यारो हुने देखेपछि ओली ब्याक भएका हुन्। विपक्षी दलका साथै जनताले समेत समर्थन गरिरहेका कुलमान घिसिङलाई यदि जबरजस्ती हटाइएमा बङ्गलादेशको जस्तै हाल हुने हो कि भन्ने त्रास ओलीमा बढ्दै गएको छ। समितिको आडमा दोषी बनाएर कुलमानलाई कारबाही गर्ने ओलीको सपनामा पनि यति बेला धक्का पुगेको छ भने अब यो विवाद कसरी टुङ्गिएला भन्ने कुरा।